केपी शर्मा ओलीज्यूले ठोरीमा नै रामको जन्म भएको हो भनेर भन्नुभएको छ।
ठोरी राम जन्मेको भूमि हो, अयोध्या हो, राम नेपालका राजकुमार हुन् भनेर।
रामको जन्म ठोरीमा नै भएको भन्ने ठोरीवासीहरूसँग प्रशस्त आधारहरू छन्।
नमस्कार, म हुँ हरि अर्याल। म अहिले यति बेला छु बहुचर्चित ठोरी, जहाँ भगवान श्री राम जन्मेको अभिव्यक्ति प्रधानमन्त्रीले दिएको त्यो ठाउँमा। तपाईँले मेरो पछाडि देख्न सक्नुहुन्छ, त्यो ठाउँ हो जहाँ भगवान श्री रामको जन्म भएको भनेर दाबी गरिएको छ। के साँच्चीकै राम यहीँ जन्मेका हुन् त? के भन्छन् स्थानीय जनता? के भन्छन् यहाँका बुद्धिजीवी? के भन्छन् यहाँका जनप्रतिनिधि? सबैका कुराकानी तपाईहरुलाई सुनाउनेछौँ र देखाउनेछौँ। हामी सँगै रहनुहोला। के साँच्चीकै राम ठोरीमा नै जन्मेका हुन् त? आउनुहोस् हेरौँ आजको यो महत्त्वपूर्ण भिडियो। यति बेला हामी छौँ सीता गुफामा, जहाँ राम जन्मेको भनेर प्रधानमन्त्री केपी शर्मा ओलीजीले चाहिँ आफ्नो वक्तव्य दिइरहँदाखेरि चाहिँ हामीसँग हुनुहुन्छ यहाँका स्थानीय बासिन्दा एवं सञ्चारकर्मी समेत रहनुभएका चिरञ्जीवी सापकोटाज्यू। यहाँलाई स्वागत गर्दछु।
धन्यवाद।
तपाईँ यहाँको स्थानीयवासी पनि रहँदा र यहाँको सञ्चारकर्मी पनि एउटा काम गरिरहेको हुँदाखेरि चाहिँ तपाईँलाई यसको बारेमा चाहिँ नेपालमा चाहिँ कसरी प्रचार होस् र यो ठाउँको समृद्धि होस् भन्ने तपाईँलाई लाग्छ?
सर्वप्रथम त नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले भानु जयन्तीको अवसर पारेर जुन वक्तव्य दिनुभएको छ, रामको जन्मभूमि पर्साको वीरगञ्जको पश्चिम ठोरीमा भन्नुभएको छ। त्यसकारणले ठोरीवासीको तर्फबाट सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। वास्तवमा राम कहाँ जन्मिएको हो भन्ने अहिले पनि अन्यल अवस्थामै, विश्व समुदाय नै अन्यल अवस्थामा रहेको बेलामा हाम्रा सम्माननीय प्रधानमन्त्रीले केपी शर्मा ओलीज्यूले ठोरीमा नै रामको जन्म भएको हो भनेर भन्नुभएको छ। अहिले हामी ठोरीवासी वास्तवमा रामको जन्म ठोरीमै भएको हो भन्ने कुरामा उन्मुख भइसकेका छौँ र हामीले बारम्बार भन्ने गरेका छौँ। धेरै मिडियाका साथीहरू आउनुभएको छ, रामको जन्म ठोरीमा नै भएको भन्ने ठोरीवासीहरूसँग प्रशस्त आधारहरू छन्। जस्तै म तपाईँलाई भन्न चाहन्छु, जुन ठाउँमा हामी उभिएका छौँ यो ठाउँ यहाँले देख्न सक्नुहुनेछ, यो सीता गुफा हो। यो सीता माताले यहाँ तपस्या गर्नुहुन्थ्यो, त्यस कारणले यसको नाम सीता गुफा भनिएको हो। सीता माताले कुन बेलामा तपस्या गर्नुभयो भन्दाखेरि जुन बेलामा सीता माता रामसँग सम्बन्ध भइसकेको थियो त्यस बेलामा नै सीता माताले यहाँ आएर तपस्या गर्नुभएको कारणले गर्दाखेरि पनि रामको जन्मभूमि यता कतै हुनसक्छ भन्ने हामीले भन्न सक्छौँ। भने हामीले रामायणमा जुन पढ्ने गरेका छौँ सुमेरु पर्वत भनेर, त्यो सुमेरु पर्वत पनि यही पर्वत हो। हेर्नुहोस्, यसलाई अहिले हामीले सोमेश्वर पर्वत भनेर भन्ने गरेका छौँ। यो सुमेरु पर्वत हो। यो पर्वत तपाईँको ठोरीदेखि लिएर वाल्मीकि नगरमा गएर टुङ्गिन्छ। त्यसकारणले हामीसँग प्रमुख आधार भनेको यही हो। यो अयोध्या हो, त्रेतायुगको यो अयोध्या हो। यो अयोध्यामा रामको जन्मभूमि हो। राजा दशरथले स्नान गर्ने कुण्ड वैकुण्ठ ताल पनि हाम्रो ठोरी सेक्टरमै पर्छ। राजा दशरथले स्नान गर्ने भएको कारणले गर्दाखेरि कुन बेलामा स्नान गर्नुहुन्थ्यो त भन्दाखेरि त्रेतायुगमा स्नान गर्नुहुन्थ्यो, उहाँले नुहाइ धुवाइ गर्नुहुन्थ्यो। त्यही भएर यो जन्मभूमि हो। यो सोमेश्वर पर्वत राम वाल्मीकि आश्रममा गएर टुङ्गिन्छ, जहाँ चाहिँ नि माता सीताले लव र कुशको जन्म दिनुभयो। हामीले रामायणमा अर्को पनि हामीसँग आधार के छ भने रामायणमा अश्वमेध यज्ञ गरेर घोडालाई छोडिएको थियो। त्यो घोडा चाहिँ लव र कुशले वाल्मीकि ऋषिको आश्रममा समात्नुभयो भनेर भन्नुभएको छ र त्यो घोडा पश्चिमपट्टि छोडिएको छ। हो, यहाँबाट पश्चिमपट्टि पर्छ वाल्मीकि नगर। त्यसकारणले यहाँ यो अयोध्या हो ठोरी। यो ठोरीमा अश्वमेध यज्ञ भएको थियो त्रेतायुगमा। यहाँबाट घोडा छोडिएको थियो। त्यो घोडा यहाँबाट 60 65 70 किलोमिटरको दूरीमा गएर वाल्मीकि नगरको आश्रममा गएर वाल्मीकि ऋषिको आश्रममा गएर लव र कुशले समात्नु भएको हो। यो हामीसँग आधार छ। अर्को आधार के छ भने हामी यहाँ तपाईँहरूलाई देखाउन सक्छौँ, यो पर्वत हो। यो पर्वत र त्यो पर्वत हेर्नुहोस्, यो नदीको किनारमा पर्वत तोडिएको छ, छुटिएको छ। यो पर्वत चाहिँ हामीले अब हामीलाई के लागेको छ भने जुन बेलामा हनुमानले पर्वत बोकेर लिएर जानुभयो लङ्कामा, त्यो सञ्जीवनी बुटी नचिनेर, यो बेला त्यो बेलाको पर्वत हो यो। त्यो अहिले यो पर्वत छुटेको छ। त्यही त्यो हामीसँग आधार छ। हामीसँग धेरै यस्ता आधारहरू छन् जुन आधारले चाहिँ नि रामको जन्मभूमि ठोरीमै भएको हो भन्ने हामीसँग आधार छ। अब हामी सम्माननीय प्रधानमन्त्रीज्यूलाई तपाईँहरू मार्फत के आग्रह गर्न चाहन्छौँ भने हाम्रो यो ठोरीमा नै रामको जन्मभूमि हो भनेर ठोरीवासीले एकदमै उत्सव मनाइरहँदा अब यहाँ संस्कृतिविदहरूको आगमन हुनुपर्यो, पुरातात्विकविदहरूको आगमन हुनुपर्यो र वास्तविक रामको जन्मभूमि भएको, वास्तविक अयोध्याको संरचना भएको स्थान कहाँ हो भनेर पहिचान गरिनु पर्यो। यो उहाँले त्यसै बोल्नु भएको छैन, उहाँले पनि अध्ययन खोजकर्ताहरूसँग उहाँको सम्बन्ध भएर यो कुरा बोल्नु भएको छ। त्यसकारणले यसलाई निष्कर्षमा पुर्याउनु पर्यो भन्ने ठोरीवासीको उहाँलाई आग्रह रहेको छ।
जस्तो अघि हामीले अफ क्यामेरा के कुराकानी गर्दाखेरि भोलि चाहिँ हजुरहरूले यहाँनिर एउटा पूजाको आयोजना गर्नुभएको रहेछ, त्यो कस्तो किसिमले आयोजना गरियो?
हजुर,
पहिला पनि हामीले गरिन्थ्यो कि अहिले यो जब यो खबर प्रधानमन्त्रीज्यूबाट हामी समक्ष जनता समक्ष आयो त्यस पछाडि गर्न लाग्यो कि कस्तो हो यसको बारेमा?
हेर्नुहोस्, हाम्रो यो पूजा नित्य पूजा अन्तर्गत पर्दछ। हामी प्रत्येक श्रावणको सोमबार प्रत्येक सोमबार यो सीता गुफाको स्थानबाट जल भरेर यहाँका विभिन्न शिवलिङ्गहरूमा लिएर गएर अर्पण गर्ने कार्यक्रम प्रत्येक श्रावणको सोमबार हुने गर्दथ्यो। अनि त्यसै गरी सीता जयन्तीको दिन, विवाह पञ्चमीको दिन, राम नवमीको दिन यो स्थानमा चाहिँ उत्सवहरू हुने गरेका छन्। अब हाम्रै गाउँपालिकाले पनि परिषदबाटै हामीलाई, गाउँसभाबाटै हामीलाई बजेट विनियोजन समेत गरेको छ यहाँ उत्सव मनाउनको लागि भनेर। प्रधानमन्त्री केपी शर्मा ओलीजीले ठोरीमा अयोध्या हो भनेर भन्नु पूर्व नै हाम्रो गाउँसभाले पनि यहाँ उत्सव मनाउनको लागि भनेर बजेट विनियोजन गरेको छ। हामीले यो भोलि गर्ने उत्सव चाहिँ हामी अहिले यतिखेर जुन राम जन्मभूमि भनेर सम्माननीय प्रधानमन्त्रीजीले भन्नुभएको छ, त्यो राम जन्मभूमिलाई चाहिँ भोलि हामी उत्सवको रूपमा मनाउने हाम्रो कार्यक्रम रहेको छ।
अब ठ्याक्कै यो ठाउँलाई अहिलेको अवस्थामा चाहिँ हामीले ठ्याक्कै वर्णन गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले जस्तै सीताले यहाँनिर आएर तपस्या गर्नुभएको अब ठाउँ हो कि अब कसरी हामीले यसलाई चित्रण गर्न सकिन्छ?
अब यो पक्कै पनि यो अयोध्याको परिसर हो। सीता माताले त्यतिखेर यो साना साना नदीहरू बग्दथे। अब उहाँहरूलाई स्नान गर्नुपर्ने, जप गर्नुपर्ने, तप गर्नुपर्ने भएको कारणले उहाँहरूले यो पर्वतको फेदीलाई रोज्नुभयो। तत्कालीन समयमा उहाँहरू ध्यानी मान्छे हो, ऋषि तपस्वीको पुत्री हुनुहुन्थ्यो उहाँ। त्यसकारण ऋषिकै उहाँको सन्तान भएको कारणले गर्दाखेरि उहाँले त्यतिखेर नै तपस्या गर्नुभएको। अझै हामी तपाईँलाई अझै पनि भन्न सक्छौँ, तल त्यहाँ सीता माताले स्वनिर्मित गरेको शिवलिङ्ग समेत छ हामीसँग। त्यो कसैले आएर यहाँ निर्माण गरिदिएको होइन। सीता माता भगवान् शिवको अनुयायी हुनुहुन्थ्यो, भक्त हुनुहुन्थ्यो। त्यस बेलादेखि नै उहाँले यो स्थान चाहिँ एकदमै तपस्या स्थलको रूपमा उहाँले रोज्नु भएको हो। राम अयोध्याको सेरोफेरो भनेको यही हो। यही अयोध्याको सेरोफेरोमा नै उहाँले तपस्या भूमि निर्माण गर्नुभएको हो।
म प्रकाश खनाल, ठोरी गाउँपालिकाको वार्ड नम्बर 2 को स्थानीय।
जस्तै यहाँनिर प्रधानमन्त्रीज्यूको अभिव्यक्ति आइसके पछाडि यहाँका वासीमा र नेपाली समग्र नेपालीहरूमा एउटा खुसीको माहौल नै बनेको छ र त्यो हुनु स्वाभाविक पनि हो। र अब यसलाई यत्तिकै भनेर मात्र नभइकन यसलाई संरक्षणको आवश्यकता पर्दछ र यसमा यहाँनिर यो चिज छ भन्ने कुराहरू समग्र विश्वले थाहा पाउनुपर्ने अवस्था पनि रहन्छ। हजुर, यहाँको स्थानीय एउटा वासीको नाताले यहाँले चाहिँ यहाँको स्थानीय सरकार अथवा प्रदेश सरकार होस्, केन्द्रीय सरकार होस्, उहाँहरूलाई चाहिँ कसरी आह्वान गर्न चाहनुहुन्छ?
सर्वप्रथम त प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई हामी ठोरीवासी धन्यवाद टक्राउन चाहन्छ। प्रधानमन्त्रीजीले ठोरी राम जन्मेको भूमि हो, अयोध्या हो, राम नेपालका राजकुमार हुन् भनेर भानु जयन्तीको अवसरमा भन्नुभयो र त्यसलाई वास्तवमा हामी ठोरीवासी त यो अत्यन्तै खुसी छौँ र त्यसमा यो त पवित्र भूमि रहेछ भन्ने पनि हामीले महसुस गऱ्यौँ। र अब यसलाई चाहिँ यो रामायणको क्षेत्रमा आधारित जुन कथामा आधारित पुराणमा आधारित जुन चिजहरूको कुरा आए, अब यसलाई यो जुन हामी अहिले सीता माताको गुफामा जहाँ उभिरहेका छौँ र यो रामायणमा आधारित क्षेत्रहरू जति पनि छन् हैन, यो सरयू नदी, वाल्मीकि आश्रम, यो सीता गुफा, यस्ता यी ठाउँहरूलाई चाहिँ संरक्षणको लागि अब यसलाई पहिला कानुनी आधारमा यसलाई पुष्टि गर्नुपर्दछ। जुन अन्तर्राष्ट्रिय समुदाय नै रामको जन्मभूमि अयोध्या भनेर अन्तर्राष्ट्रिय समुदायमै नै अन्यलमा भइरहेको अवस्थामा अब केपी शर्मा ओलीजीले राम जन्मेको भूमि ठोरी भनिसकेपछि यसलाई चाहिँ नि जस्तो रामसँग जोडिएका क्षेत्रहरू, प्रदेश नम्बर 2 को जुन जानकी माताको मन्दिर छ, त्यसै गरी यो सीता माताले चाहिँ नि यहाँ तपस्या गरेको भूमि, अनि वाल्मीकि आश्रम, अनि यी वैकुण्ठ ताल, सरयू नदीहरू, यसलाई समेटेर एउटा रामायण सर्किट बनाउनुपर्छ। र यसको लागि म प्रधानमन्त्रीज्यूलाई ध्यानाकर्षण पनि गराउन चाहन्छु र स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारलाई यस विषयमा आफूले बोलेका कुराहरूलाई जिम्मेवारीका साथ पुरा गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र भर्खरै गएको परिषदमा हामीले माग पनि राखेका थियौँ र गाउँपालिकाको प्रमुखसँग हाम्रो यही विषयमा चाहिँ नि लबिङ पनि भयो।
प्रधानमन्त्रीज्यूले बोल्नु भएपछि होइन, त्योभन्दा अगाडि नै यसलाई संरक्षण गर्नुपर्छ भन्ने हामीले म स्वयंले चाहिँ नि लबिङ गरेँ र त्यसमा यहाँ पूजाआजाको लागि 1.5 लाख रुपियाँ र यो मन्दिर निर्माणको लागि केही रकम विनियोजन गर्नुभएको छ। पक्कै पनि मलाई लाग्छ यो विषयमा तिनै तहका सरकारहरूले यो संरक्षणको पाटोमा जिम्मेवारीका साथ लाग्नुहुनेछ भन्ने हामीलाई आशा छ।
जस्तै यो पूजाआजाको कुरा पनि आइहाल्यो, जस्तै यो पूजाआजा चाहिँ एक दिने पूजा हुन्छ कि यसमा कस्तो किसिमको पूजा?
अब यहाँ चाहिँ पूजा यो रामनवमीको दिन पूजा हुन्थ्यो होइन, अनि यो तपाईँको यो श्रावणको सोमबारको दिन पूजा हुन्थ्यो। यसरी प्रत्येक दिन त हुन्थेन। अब यसको महत्त्व त यस्तो, अब यो तपाईँको त्रेतायुगको कुरा होइन, 18औँ 19औँ लाख वर्षको कुराहरू। त्यसपछि अब हामीले त सीता गुफा चाहिँ बच्चादेखि देखिरहेको, यहाँ पूजाआजा गर्न आउने यस्तै अवसर पारेर, रामनवमीको अवसर पारेर अब यसलाई चाहिँ हामी आफै अन्यलमा थियौँ, विश्व समुदाय अन्यलमा थियो भनेपछि अहिले प्रधानमन्त्रीजीले बोलिसकेपछि हामीहरूको पनि दायित्व आएको छ। अब यसलाई यहाँ समितिले, स्थानीय तहको सरकारले, अब हामीहरूले यसलाई संरक्षण गर्छौँ र यसलाई चाहिँ नित्य नित्य पूजाको रूपमा लैजान्छौँ।
सर्वप्रथम त अब प्रधानमन्त्रीज्यू जस्तो गरिमामय पदमा रहेको व्यक्तिले यो चाहिँ पर्साको पश्चिम क्षेत्र ठोरीमा चाहिँ अयोध्या पर्छ भनेर भनिरहँदा उहाँले त्यसै बोल्नु भएको होइन होला, केही सङ्केत पाएर पक्कै पनि बोलेको हुनुपर्छ। अब जहाँसम्म हामीलाई लागेको कुराहरू चाहिँ छ, अब सीता गुफा पहिलादेखि नै छ भनेर चाहिँ हामीले देखेकै हौँ र चाहिँ यहाँहरू पनि आइसक्नु भएको छ र सीता गुफामा धेरै चाहिँ के अरे अब यहाँ रामका चाहिँ पाद चिन्ह, त्यसै गरी सीताको पाद चिन्ह लगायत चाहिँ धेरै हाम्रो पुरातात्विक वस्तुहरू चाहिँ हामीले अगाडि देख्न सक्छौँ। सीता गुफा पनि राम्ररी चाहिँ देखिरहेकै छौँ। माडी नगरपालिका पहिला चाहिँ अयोध्यापुरी गाविस थियो, अहिले माडी नगरपालिकाको वार्ड नम्बर 7 र 8 मा अयोध्यापुरी गाविस पहिला पर्थ्यो। त्यो चाहिँ अयोध्यापुरी नाम कसरी रहन गयो त्यसबारेमा म त्यति जानकार त छैन, तर पनि एउटा त्यहाँ वैकुण्ठ ताल चाहिँ छ र त्यो वैकुण्ठ तालमा चाहिँ राजा दशरथले स्नान गरेको ठाउँ हो भन्ने चाहिँ कुरालाई जोड्दाखेरि त्यो ठाउँ चाहिँ नि वास्तविक अयोध्या थियो कि भन्ने एउटा अनुमान लगाउन सकिन्छ। यो एउटा खोजको विषय त पक्कै पनि हो। यो तथ्यको नजिक चाहिँ छ कि जस्तो चाहिँ एउटा अनुमान लगाउन सकिने कुराहरू छ।
यो पुरानो समयदेखि यो लुकेर बसेको सीता गुफा संरक्षणको पाटो हुन सकेको थिएन र अहिले शोध खोज र अनुसन्धानले यो कुरा प्रमाण जुटाइसकेको छ। जस्तो तपाईँलाई मैले यो कुरा अवगत गराउन चाहन्छु, श्री राम यहाँ जन्मेको भनेर जस्तो अयोध्यामा जुन विवादित क्षेत्र छ नि, त्यो विवादित क्षेत्र पहिला तपाईँको त्यहाँ गुम्बा थियो, त्यहाँ बौद्धिस्टहरूको ऊ थियो। त्यसपछि जब त्यहाँ इन्डियामा मुसलमानको दबदबा रह्यो, त्यहाँ त्यो मुसलमानको मस्जिद बनाइएको र पछि हिन्दूको जतिखेर दबदबा रह्यो अनि त्यहाँ रामको अयोध्या भनेर चित्रण गरिएको हो। त्यो एउटा प्रमाणको आधारमा जस्तो तपाईँलाई म अर्को एउटा प्रमाण के दिन चाहन्छु भने, जस्तो सीता विवाह गर्न जनकपुर अयोध्याबाट एक दिनमा आइपुगेन नाम आइपुगेर यहाँबाट तपाईँको यो भूमि भनेको तपाईँको सीताजीलाई बिहा गरेर ल्याउन सक्ने ठाउँ हो। त्यस कारणले यो पहिलो आधार हो, यहीँ नै रामको यो अयोध्याको धाम छ भन्ने कुरा प्रमाण चाहिँ तपाईँको त्यो एउटा प्रमाणले प्रष्ट पार्छ। र केपी ओली शर्माज्यूले पनि अध्ययन शोध खोजका साथ यो कुरामा लाग्नु भएको छ।
अब तपाईँ यहाँको स्थानीयवासीको नाताले पनि नेपाल सरकारले अब यसलाई कसरी अगाडि बढाइदियो हुँदो जस्तो लाग्छ?
जस्तो तपाईँलाई मैले यो कुरा पनि अवगत गराउनुपर्छ, म ठोरी गाउँपालिका पर्सा जिल्लाको सबैभन्दा अन्तिम र चितवनको अन्तिम, यो ठोरीलाई कसरी विकास गर्न सकिन्छ भन्ने शोध खोजमा म पनि छु र यसलाई मैले बारम्बार भन्ने गरेको छु, पर्यटकीय स्थल घोषणा नगरिकन यो ठोरीको विकास सम्भव छैन। त्यसमा अझै अहिले केपी ओली शर्माज्यूले दिनुभएको जुन धार्मिक अभिव्यक्ति छ, त्यसले चाहिँ यो ठोरीलाई पर्यटकीय धार्मिक क्षेत्र बनाएर नेपालमै अयोध्या नगरी यो हो भनेर जुन गर्न खोजिराख्नु भएको छ, त्यो भयो भने यो ठोरीको विकास पनि हुनेछ र राम जन्मेको ठाउँको संरक्षण पनि हुनेछ र विश्वले पहिचान पाउनेछ भन्ने आशा राखेको छु।
म चाहिँ के चाहन्छु भने सबैभन्दा पहिलो त जसरी तपाईँहरू आउनुभयो टाढादेखिबाट, तपाईँहरूलाई म आफ्नो भित्र आत्मादेखिबाटै धन्यवाद दिन चाहन्छु। म के भन्न चाहन्छु भने हाम्रो प्रदेश सरकारदेखिबाट चाहिँ हाम्रो केन्द्रसम्मलाई म के भन्न चाहन्छु भने कसरी हुन्छ, के गरी हुन्छ र उहाँले केपी ओलीजीले बोलेको कुरालाई बोल्ने मात्रै होइन कि उहाँले आएरै स्वयं यहाँ आएर उहाँले चाहिँ यहाँको आएर यसो हेरेर जस्तो चाहिँ एउटा निरीक्षण गरेर उहाँले चाहिँ कति बजेट छुट्याउन सक्नुहुन्छ, स्वयं हेर्न सक्नुहुन्छ, कति लगानी लाग्छ। उहाँसित इन्जिनियरहरू पनि आउला, आफ्ना व्यक्तिगत मान्छेहरू पनि आउलान् र यसलाई चाहिँ यहाँ आएर उहाँले हेरेर अनि यहाँ चाहिँ अब के गर्नुपर्छ र कसो गर्नुपर्छ भन्ने कुरा अब उहाँलाई पनि थाहा छ। यहाँ मन्दिर बन्न पर्यो, यहाँ पुल बन्न पर्यो। जस्तो अब रामको कुरा आयो, रामको कुराहरू विषयमा कुराहरूमा के छ भन्न चाहन्छु भन्दाखेरि राम जन्मेको नेपालमा हो। त्यहाँ त राम जन्मेको नेपालमा त्यहाँ पालन पोषण मात्रै गरेको हो। त्यहाँ राम जन्मेको वास्तवमा यहाँ हो नेपालमा, त त्यहाँ त पालन पोषण गरेर हुर्काएको मात्रै हो त्यो ठाउँ।
हामी पुर्खदेखि हामी अब सानो सानो हुँदाखेरि पनि हामी पूजासुजा सबै गर्न यहाँ आउँदाखेरिमा हामीले जुन देखेको थियो एकदम अहिले जुन पर्वत छ, सीता गुफा छ, तपाईँको हनुमानजीले बोकेको पर्वत छ, यहाँ सेम छ, यहाँ कुनै बनावटी पनि होइन, कोही यहाँ ल्याएर राखेको पनि होइन। तथ्य व्यथार्थ के छ भने तपाईँहरू आएर पनि एकदम बकैता साथमा तपाईँहरू पनि आएर हेर्न सक्नुहुन्छ। सीता गुफा छ, तपाईँको सूर्यको ताप छ, एउटा ढुङ्गामा एकदम ठुलो छ, तपाईँको सीताजीले नुहाएको वैकुण्ठ छ, सीताजीले लुकेको एकदम राम्रो छ, सीता गुफा पनि छ। र यो ठाउँ हेर्दाखेरिमा हामी के भन्थ्यौँ भन्दाखेरिमा हाम्रो नेपालको सरकार र हाम्रो नेपालको हाम्रो नेताहरू हाम्रो यो ठाउँको राम्रोसँग गरिदिए भने कति राम्रो हुन्थ्यो हाम्रो।
भनेपछि पहिला हामी यहीँ जन्मेको, यहीँ हुर्केको ठाउँमा, अनि यसभन्दा माथि पनि रामपुर भन्ने ठाउँमा ठुलो दरबार, रामपुर भन्ने ठाउँ यो हाम्रो टाउनभन्दा पछाडिपट्टि उहीँ यही गाउँमा पाइन्छ। ठुलो दरबार थियो एकदम, त्यो खानासाना नखाने फलार मात्रै खाने बाबा, लम्बे बाबा भन्ने त्यो बाबा बस्नुहुन्थ्यो त्यहाँ। यो भगवान्हरूको यो त शिवलिङ्ग सबै पाउनु सक्नुहुन्छ। अनि यो ठाउँमा चाहिँ एकदम भगवान् शक्तिशाली भगवान् चाहिँ यही ठाउँमा अनि हुनुहुन्छ भन्ने पक्का विश्वास छ।